सबैको आफ्नो एउटा घोषणापत्र आइसकेको छ। उहाँहरूमध्ये तपाईँको घोषणापत्र चाहिँ केमा अब्बल हुन सक्छ, केमा अब्बल छ, त्यो मेरो प्रश्न हो।
मेरो पर्सनल प्रब्लम, I think धेरैजनाको प्रब्लम छ, is पार्किङ, जुन चाहिँ तपाईँले आफ्नो एजेन्डामा चाहिँ बहु लाइक बिल्डिङ्स, मल्टी स्टोरी बिल्डिङहरू बनाएर व्यवस्थापन गर्ने, तर त्यो कतिको फिजिबल छ होइन? ल इन्स्टेन्टली केही गर्नु पर्यो भने, जस्तो कुनै पनि सरकारी कार्यालय गयो भने अलिअलि बाइकको लागि त होला, अलिकति गाडीहरूको पार्किङ चाहिँ कहीँ पनि छैन। फेरि रोडहरू यति साँघुरो, हामी टु वेज पार्किङ गर्न पनि पाउँदैनौँ होइन? सो तपाईँ चाहिँ what would you suggest कि इन्स्टेन्टली हामी के गर्न सक्छौँ टु यो प्रब्लमलाई सल्भ गर्नको लागि?
उम्मेदवारले जहिले पनि जित्छु नै भनेर एउटा आफ्नो दाबी त प्रस्तुत गर्नु नै पर्छ, यहाँले पनि गर्नुभएको छ। यदि तपाईँ मेयर हुनु भएन भने आगामी यात्रा चाहिँ कसरी अगाडि बढ्छ? धन्यवाद।
नेपालमा केही हुँदैन, आफ्नो भविष्य सोझ्याउने हो, आफ्नो काम गर्ने हो, परिवारलाई एकदम सुख शान्तिले बचाउने हो, बाँच्ने हो भन्ने जमात एउटा फ्रस्ट्रेटेड जमात छ। त्यो जमातलाई तपाईँ व्यक्तिगत रूपमा अब नायक मान्नेले त तपाईँलाई नायक मानिसकेको छ, जुन कसैको मन नदुखाई क्रान्ति गर्ने पो क्रान्ति भन्ने तपाईँलाई मानिसकेको छ, तर त्यो जमातलाई तपाईँ व्यक्तिगत रूपमा के भन्न चाहनुहुन्छ?
मैले चाहिँ बालेन सरको घोषणापत्र चाहिँ सुनिरहेको चाहिँ मलाई चाहिँ आनन्द लाग्यो कि एउटा चाहिँ मुभीको कथा जस्तो लाग्यो है। मजाले सुने। यो कथामा चाहिँ सायद सबैजना चाहिँ मनमग्न भएर सुनिराख्नु भयो होला होइन। मेरो बालेन सरलाई प्रश्न चाहिँ के भन्दाखेरि यस्तो खालको जुन तपाईँले प्रस्तुतिकरण गर्नुभयो एउटा घोषणापत्र, यसबाट के जनताले तपाईँलाई भोट दिन्छ? यही प्रश्न हो मेरो।
हजुर, बालेन ओके जित्नको लागि उठेको हो, सायद मलाई लाग्छ उसले जित्छ पनि र जित्नु पनि पर्छ जस्तो लाग्छ मलाई। जितिसके पछाडि चाहिँ एउटा स्वतन्त्र उम्मेदवार भएर मेयरको पोस्टमा पुगिरहँदाखेरि त्योभन्दा तल जति पनि संरचनाहरू हाम्रो जुन हिसाबले बनेको छ नि, सबै हुन्छ नि उपमेयर हुनुहुन्छ, वडा वडामा जुन वडा अध्यक्षहरू हुनुहुन्छ होइन, सबै अलमोस्ट सबै त नभने धेरै जसोहरू चाहिँ कुनै न कुनै पार्टीको लाई रिप्रेजेन्ट गरेर त्यहाँ पुगेको हुनुहुन्छ। भनेपछि एउटा स्वतन्त्र मान्छे जो मेयरमा उठिसकेको मान्छेले काम गर्नलाई त यो सबैको साथ चाहिन्छ होला जस्तो मलाई लाग्छ कि।
सार्वजनिकरण छ भन्ने थाहा पाइरहेको छु। मेरो तर्फबाट बालेनलाई के प्रश्न छ भने स्वतन्त्र तर्फबाट मेयरमा उम्मेदवारी दिनु भनेको एउटा लहर जस्तो हो। अब बालेन आफै पनि चिनेकै हो, बालेनको अन्तर्वार्ता हेर्दाखेरि, विचार हेर्दाखेरि मलाई चिन्नका लागि कुनै स्टन्ट गर्नु पर्दैन भन्न त भनेको छ, तर मान्छेहरू कन्भिन्स भएको छन् कि छैनन्?
Of course we are not looking for a politician, we are looking for a leader होइन? अनि यस सँगसँगै तपाईँले आफ्नो कन्टिन्यू गर्नु छ कि गर्नुहुन्न म्युजिकल जर्नी, त्यो पनि सोध्न चाहन्छु।
Thank you so much.
तर यहाँ चाहिँ सरकारी मात्र लेखेको रहेछ, अनि प्राइभेट I mean like फिमेल्सहरू त 15देखि 55 एजसम्मको हुनुहुन्छ नि त, अनि सरकारीमा मात्र भन्दाखेरि यता प्राइभेट साइड अनि अरू फिमेल्सहरूलाई छुट्यो, त्यसको लागि चाहिँ हजुरको के विचार छ?
काठमाडौँ क्षेत्र चाहिँ भूकम्पको एकदम जोखिमपूर्ण क्षेत्र रहेको छ। यसको न्यूनीकरणको लागि चाहिँ तपाईँको भावी योजना चाहिँ के रहेको छ? दैनिक उपभोग्य सामान दाल, चामल, तेलहरू चाहिँ एकदम महँगो भएर गइरहेको छ अहिले चाहिँ। यो सिचुएसनमा चाहिँ महानगरपालिकाले चाहिँ काठमाडौँ महानगरपालिकामा चाहिँ कसरी सहजीकरण गर्न सकिन्छ त्यो जान्न चाहन्छु।
तर्फबाट मेयरको उम्मेदवारीमा आज घोषणा प्रतिबद्धता पत्रको घोषणा पत्रको सार्वजनिकरण छ भन्ने थाहा पाइरहेको छु। मेरो तर्फबाट बालेनलाई के प्रश्न छ भने स्वतन्त्र तर्फबाट मेयरमा उम्मेदवारी दिनु भनेको एउटा लहर जस्तो हो। अब बालेन आफै पनि चिनेकै हो, बालेनको अन्तर्वार्ता हेर्दाखेरि, विचार हेर्दाखेरि मलाई चिन्नका लागि कुनै स्टन्ट गर्नु पर्दैन भन्न त भनेको छ, तर मान्छेहरू कन्भिन्स भएको छन् कि छैनन्? खालि बालेनको चाहिँ एउटा पोलिटिकल स्टन्ट मात्रै हो कि भन्ने एउटा आरोप हुनसक्छ, त्यसलाई कसरी चिर्नुहुन्छ? अनि अर्को काठमाडौँका समस्याहरू चुनाव जितेपछिका मात्रै समस्या छैनन्, चुनाव जित्नु अगाडि नै समस्या छ। यो गठबन्धनहरू बनिरहेछ, कुन वडामा कुन पार्टीको को कसका विरुद्धमा गठबन्धन छ भन्ने पनि थाहा छैन। यसले चाहिँ मान्छेलाई वैचारिक रूपमै एउटा दास जस्तो, एउटा बक्सभन्दा बाहिर सोच्न नसक्ने जस्तो कन्डिसन बनाएको छ। यो कुराहरूलाई चाहिँ तपाईँले कसरी चिर्नुहुन्छ?
एकदमै सही कुरा गर्नुभयो उहाँले होइन। यो किनभने हेर्दाखेरि एउटा लहरको रूपमा जुन भन्नुभयो, यसमा चाहिँ के छ कुरा भन्दाखेरि हामीले 4 महिना अगाडि स्वतन्त्र रूपमा उम्मेदवारी दिँदाखेरि चाहिँ नेपालबाटै यो स्थानीय निर्वाचनको लागि पहिलो उम्मेदवारी घोषणा थियो हाम्रो होइन। अनि त्यो पछाडि चाहिँ खासमा लहर चलेको हो। अनि त्यो पछाडिका उम्मेदवारी घोषणाहरूमा चाहिँ त्यो कुरा भन्न उपयुक्त र लागू हुन्छ होला जस्तो लाग्छ। र अर्को कुरा, यो चुनाव जितिसके पछाडि गर्ने कामहरूभन्दा चुनाव जित्न नै एकदमै अप्ठ्यारो छ भन्नुभएको कुरा पनि एकदमै सही कुरा हो। अनि जुन एउटा लोकतान्त्रिक अभ्यासमा तपाईँको गठबन्धन देखिन्छ, हाम्रो स्थानीय निर्वाचनको लागि विभिन्न पार्टीहरूको गठबन्धन जुन देखिएको छ, त्यो गठबन्धनमा पनि एउटा पार्टीको नियत कस्तो छ भन्ने कुराहरू एउटा देख्न सकिन्छ जस्तो लाग्छ। र यो कुराले हामीलाई नेगेटिभ असर पार्ने भन्दा पनि एउटा पोजिटिभ असर नै पार्छ जस्तो लाग्छ। किनभने गठबन्धन नै गरेर जाने भए त निर्वाचन किन गर्नु पर्यो र पार्टी पार्टी आफै मिलेर भागबन्डा गरेर एउटा उम्मेदवारहरू राखिदिए भइगयो त। यो लोकतन्त्रमा चाहिँ यस्तो अभ्यास हुनु चाहिँ हामीलाई त्यस्तो साह्रो लोकतान्त्रिक अभ्यास जस्तो लाग्दैन। र एउटा कुरा त त्यो भयो। अर्को कुरा के पनि भयो भन्दाखेरि गठबन्धनले गर्दाखेरि 5-7वटा उम्मेदवार हुनुभन्दा एउटा मात्रै उम्मेदवार भइदिएर पनि अबको दिनमा नगरवासीहरूलाई चाहिँ मान्छे सक्षम व्यक्ति चुन्नका लागि अथवा एउटा जिम्मेवार व्यक्ति चुन्नका लागि, एउटा असल व्यक्ति चुन्नका लागि उहाँहरूलाई झन् सजिलो भयो जस्तो लाग्छ। यसले गर्दाखेरि यो चिजलाई चाहिँ हामीले हाम्रै पक्षमा हाम्रै लागि पोजिटिभली आएको जस्तो लाग्छ र यसमा चाहिँ हामीले वर्कआउट गरिरहेछौँ। अनि हाम्रो चुनावी एजेन्डा भिजनहरू चाहिँ बाहिर डेलिभर भएको छ कि छैन भन्ने कुरामा चाहिँ हामीले 32वटै वार्डमा लगभग 150वटै बुथमा वरपर चाहिँ हाम्रो भलिन्टियर साथीहरू, हाम्रा टिमका साथीहरू, हाम्रा नेटवर्कका साथीहरू, हाम्रा भनौँ न हाम्रा समर्थकहरू, हाम्रो भिजन एजेन्डालाई चाहिँ आत्मसात गरेर हिँडिराख्नुभएका युवा साथीहरू चाहिँ डाटा कलेक्सनमा निरन्तर लागिरहनुहुन्छ र उहाँहरूले आएको डाटाको अनुसार चाहिँ हामीले चाहिँ के भन्न सक्छौँ भन्दाखेरि हामी एकदमै विश्वस्त छौँ र चुनावको लागि चाहिँ हामी अहिलेसम्मको स्थितिमा हेर्दाखेरि विनिङको कुरामा चाहिँ एकदमै पोजिटिभ नै छौँ जस्तो लाग्छ। धन्यवाद।
म चाहिँ A1 time टिभीबाट चाहिँ आशा भारती हुँ र बालेन सरलाई चाहिँ उम्मेदवारीको लागि धेरै धेरै शुभकामना। मैले चाहिँ बालेन सरको घोषणापत्र चाहिँ सुनिराख्दा चाहिँ मलाई चाहिँ आनन्द लाग्यो कि एउटा चाहिँ मुभीको कथा जस्तो लाग्यो है। मजाले सुने। यो कथामा चाहिँ सायद सबैजना चाहिँ मनमग्ध भएर सुनिराख्नु भयो होला होइन। मेरो बालेन सरलाई प्रश्न चाहिँ के भन्दाखेरि यस्तो खालको जुन तपाईँले प्रस्तुतिकरण गर्नुभयो एउटा घोषणापत्र, यसबाट के जनताले तपाईँलाई भोट दिन्छ? यही प्रश्न हो मेरो।
हजुर।
म चुरामणि खनाल, AP1 टेलिभिजनबाट। अहिले यो ठ्याक्कै स्वतन्त्र बन्नु भनेको एउटा आफैमा गौरवपूर्ण विषय पनि हो। सबैतिर एउटा राजनीतिक आस्था जोडिया छ। धेरै मान्छे पार्टीगत गुटगत रूपमा अगाडि बढिरहेको समयमा देशभरि एउटा यस्तो ट्रेन्ड आइरहेछ जस्तो लाग्छ कि बालेन शाह एउटा मेयर मात्रै होइन, देशको कार्यकारी राष्ट्रपति नै उठे जस्तो एउटा माहौल चाहिँ सिर्जना भएको छ। यो देख्दा एकदम खुसी लागेको छ होइन। कतिपय ग्रुपहरूमा सामाजिक सञ्जालमा एउटा बहस सिर्जना भएको छ, बालेन शाह मेयर उठ्दै गर्दाखेरि अब एउटा रूपान्तरण चाहिँ सुरु भयो, साँच्चीकै रूपान्तरण सुरु भयो एउटा भन्ने खालको अभियान देखिया छ। यस्तै कुरा विगत 5 वर्ष अगाडि हेर्ने हो भने त्यो रन्जु दर्शना विवेकशील साझाबाट उम्मेदवारी दिँदै गर्दा उहाँले करिब 21,000 मत ल्याउनु भएको थियो। एउटा ट्रेन त्यहाँबाट सुरु भएको थियो। सायद मलाई लाग्छ अहिले पनि बालेन शाहले पाउने 21,000 मत प्लस पाउनुभयो भने केही सामाजिक संस्थाहरू र केही स्वतन्त्र मान्छेहरू जो जो छन् तीहरूबाट मत आउला जस्तो लाग्छ। यद्यपि पार्टीको किरो भएर बसेको मान्छेले त स्वतन्त्र उम्मेद्वारको उसको भिजन के छ, उसले चाहिँ साँच्चीकै परिवर्तनको एउटा सम्भाग खडा गर्न चाहेको छ कि छैन भन्ने कुरा नबुझ्ला। यद्यपि एउटा मेरो प्रश्न के छ भने उम्मेद्वारले जहिले पनि जित्छु नै भनेर एउटा आफ्नो दाबी त प्रस्तुत गर्नु नै पर्छ, यहाँले पनि गर्नुभएको छ। यदि तपाईँ मेयर हुनु भएन भने आगामी यात्रा चाहिँ कसरी अगाडि बढ्छ? धन्यवाद।
नमस्कार, धन्यवाद। एकदमै इम्पोर्टेन्ट प्रश्न सोध्नुभयो तपाईँले। अघिल्लो चुनावमा चाहिँ रन्जु दर्शनाजीले 23,000 मत ल्याउनु भएको थियो अनि किशोर थापाजीले 18,000 हारेरमा भोट ल्याउनु भएको थियो। उहाँहरूको ओभरअल जोड्दाखेरि 41,000 भोट थियो र त्यो भोट 41,000 मात्रै चाहिँ किन थियो भन्दाखेरि त्यसलाई म मात्रै भन्छु, त्यो मात्रै किन थियो भन्दाखेरि उहाँहरू एउटै पार्टीबाट उठ्नु भएको थिएन, उहाँहरू आफू आफूमै डिस्कस गरेर मेयर उपमेयर उठ्नु भएको भए त्यो 40को 80 हुन्थ्यो भन्ने चाहिँ हाम्रो त्यही बेलाको पनि मूल्याङ्कन थियो। त्यही बेला पनि हामीले डाटा एनालाइसिस गरेका थियौँ। त्यो केसमा चाहिँ त्यो बेला वैकल्पिक शक्तिको के गल्ती भयो भन्दाखेरि त्यो वैकल्पिक शक्तिको यति मात्रै गल्ती भयो कि उहाँहरू मिलेर जान सक्नु भएन। र अब अहिले हाम्रो कुरा गर्दाखेरि त्यो 40,000 मत उहाँहरूले पाउनुभएको एउटा नयाँ सोच, एउटा परिवर्तनकारी सोच भएको भोटहरू थियो। अनि यसपालि काठमाडौँ महानगरपालिकामा नयाँ भोटर 20,000 पनि थपिएका छन्, लगभग अहिले 3,00,200 मतदाता छन्, ती भोटर भए। र अर्को कुरा जुन राजनीतिको किरो, राजनीतिक पार्टीको जुन किरो भन्नुभयो, त्यस्तो किरो नै चाहिँ तपाईँको लगभग 25% हुन्छन् होइन हाम्रो यहाँ डाटा एनालाइसिसको अनुसारले। र पार्टीमा आबद्ध चाहिँ यहाँका 50% भोटर छन्, 50% बाँकी भोटर भनेको 1.5 लाख भोटर चाहिँ तपाईँको न्युट्रल भोटर नै छन् काठमाडौँमा होइन। त्यहाँमध्ये पनि तपाईँको 50% चाहिँ ओभरअल 3 लाखमै 50% चाहिँ युवा भोटरहरू छन् र ती युवा भोटरमध्ये 10% चाहिँ विदेश गइसक्नु भएको छ होइन, जसमा 40% चाहिँ यहीँ हुनुहुन्छ। र यो सबै मूल्याङ्कन गर्दाखेरि तपाईँको पहिलाको पनि स्थिति हेर्दा अहिलेको पनि स्थिति हेर्दाखेरि यसमा त्यस्तो नेगेटिभ सोच्नुपर्ने अथवा डराउनु पर्ने अथवा चुनाव हारिन्छ भनेर सोच्नुपर्ने कुनै पनि अवस्था छैन। र यसको लागि चाहिँ हाम्रो ओभरअल सबै 32वटै वार्डमा डाटा एनालाइसिस गर्दाखेरि अहिलेसम्म चाहिँ उहाँहरूकोबाट फिडब्याक चाहिँ के आएको छ भन्दाखेरि एउटा युवा मात्रै नभएर, एउटा कलाकार मात्रै नभएर, एउटा इन्जिनियर मात्रै नभएर मैले चाहिँ प्रिपेयर गरेको नेता बन्नलाई भन्दा पनि मेयर बन्नलाई हो, अरू पार्टीबाट नेता बन्नलाई आएको हो। किनभने उहाँहरूको टिकट प्रोसेसमै त्यही हुन्छ नि त, यो मान्छेलाई प्रदेश दिने कि सांसद दिने कि स्थानीयमा मेयर दिने कि भन्ने अप्सन त्यो भनौँ न त्यो गोला प्रथा गरेको जस्तो गरेर एउटा दिइन्छ नि त। भनेको त्यो व्यक्ति यही पोस्टको लागि भनेर रेडी भएको हुँदैन। त्यो कुरा चाहिँ यो बितेको 5 वर्षमा सबैले बुझ्नु पनि भएको छ। त्यही भएर चाहिँ हामी आशावादी छौँ जस्तो लाग्छ। धन्यवाद।
ऱ्यापर बालेनलाई चाहिँ अल the best भन्न चाहन्छु है। I been following your interviews अनि एकदमै धेरै आश छ कि the way you talk, तपाईँको जुन नलेज छ, तपाईँको जुन इन्स्टेन्ट आन्सर्सहरू जुन तपाईँले दिनुहुन्छ यस्तो गहन चिजहरूमा, so I fully support you. अनि मेरो पर्सनल प्रब्लम, I think धेरैजनाको प्रब्लम छ, is parking, जुन चाहिँ तपाईँले आफ्नो एजेन्डामा चाहिँ बहु लाइक बिल्डिङ्स के मल्टी स्टोरी बिल्डिङहरू बनाएर व्यवस्थापन गर्ने, तर त्यो कतिको फिजिबल छ होइन?
Multi story.
ल, इन्स्टेन्टली केही गर्नु पर्यो भने, जस्तो कुनै पनि सरकारी कार्यालय गयो भने अलिअलि बाइकको लागि त होला, अलिकति गाडीहरूको पार्किङ चाहिँ कहीँ पनि छैन। फेरि रोडहरू यति साँघुरो, हामी टु वेज पार्किङ गर्न पनि पाउँदैनौँ होइन। सो तपाईँ चाहिँ what would you suggest कि इन्स्टेन्टली हामी के गर्न सक्छौँ टु यो प्रब्लमलाई सल्भ गर्नको लागि? अनि अर्को question, of course we are not looking for a politician, we looking for a leader होइन? अनि यस सँगसँगै तपाईँले आफ्नो कन्टिन्यू गर्नु छ कि गर्नुहुन्न म्युजिकल जर्नी, त्यो पनि सोध्न चाहन्छु।
Thank you so much. Thank you. धेरै धेरै धन्यवाद इन्दिराजी। पार्किङको लागि जुन हामीले मल्टी स्टोरी भन्यौँ त्यो चाहिँ नयाँ भवन बनाउने भन्दा पनि भइरहेका भवनहरूलाई चाहिँ लिजमा लिएर त्यहाँनिर ऱ्याम्प जोडेर त्यसको रेट्रोफिटिङ एउटा प्रोसेस हुन्छ। भइरहेको भवनमा लाई लिजमा लिएर त्यहाँ ऱ्याम्प जोडेर त्यसलाई चाहिँ बनाउन सकिन्छ। त्यो भनेको चाहिँ बिल्डिङ बनाउने प्रोसेसमा जति समय लाग्छ त्यति समय लाग्दैन। अर्को कुरा जुन अहिले विभिन्न मार्टहरूमा हेर्न सकिन्छ मेकानिकल पार्किङ होइन। मेकानिकल पार्किङ जस्तै उदाहरणको रूपमा 4 आना जग्गामा तपाईँको त्यहाँनिर 45वटा गाडी पार्किङ भएको छ है। त्यो चिजहरू एकदमै ठुलो रकेट साइन्सहरू होइन, तिनीहरूलाई चाहिँ सजिलै त्यो एउटा प्रोक्युरमेन्ट प्रोसेसमा ल्याएर खरिद गरेर चाहिँ त्यसलाई स्थापना गर्न सकिन्छ। र अरू अरू उपायहरू पनि हामीले सोचिरहेछौँ, जस्तै खाली जग्गाहरूलाई चाहिँ हामीले नै भनिरहेका छौँ। जस्तै हामीलाई धेरैले सजेस्ट पनि गर्नुभएको थियो यो खाली जग्गाहरूलाई चाहिँ ढलान गरेर पार्किङ गरौँ न त भन्दाखेरि, तर त्यो खाली जग्गा जुन पानी सोस्ने ठाउँहरू पनि हो, मान्छेहरू खेलकुद गर्ने ठाउँ हो, व्यायाम गर्ने ठाउँ हो, त्यो चिजलाई रिस्कमा राखेर हामीले पार्किङको लागि चाहिँ खाली जग्गाहरू पुरै ग्राउन्ड फ्लोर मात्रै त्यसरी मिसयुज गर्नु हुँदैन जस्तो लाग्छ। र काठमाडौँको बिजी ठाउँहरूमा भइरहेका मलहरू अहिले पनि हामीले डाटा कलेक्सन गर्दा कुरा गर्दाखेरि कतिपय मलहरू अहिले चलिरहेका छैनन् होइन। त्यो मलहरूलाई लिजमा लिएर हामीले त्यहाँ ऱ्याम्प जोडेर पार्किङको व्यवस्थापन गर्न सक्यो भने त्यो मललाई पनि फाइदा भयो, त्यो लिजले महानगरपालिकाको पार्किङको व्यवस्थापन पनि भयो र वरपर नजिक रहेका मान्छेहरूको लागि चाहिँ त्यो सहुलियतमा दियो भने हामीले नो भेहिकल जोन्सहरू बल्ल बनाउन सक्छौँ। जस्तै उदाहरणको रूपमा हामीले न्यु रोडदेखि भित्र, भोटाइटीदेखि भित्र नो भेहिकल जोन बनाउनलाई त सुरुमा पार्किङको व्यवस्था गर्नु पर्यो नि त। त्यहाँनिर भइरहेका अहिले नगरवासीहरूको लागि चाहिँ त्यो पार्किङहरू, बहुतले पार्किङहरूमा चाहिँ सुविधा दिइयो भने पहिलो कुरा त त्यहाँनिर नो भेहिकल जोन गरेर एउटा त त्यहाँ उनीहरूको व्यापार व्यवसाय पनि बढाउन सकियो। अर्को कुरा त्यहाँको फसाडहरूलाई त्यस्तै नै ट्रिट गरेर जुन बन्दीपुरमा घुम्न जाँदाखेरि हामीले देख्छौँ नि त्यो बुटिक रोड्सहरू, त्यो बुटिक रोड्सहरूलाई निर्माण गर्न सकिन्छ जब नो भेहिकल हुन्छ र त्यो नो भेहिकल गर्नलाई चाहिँ हामी मल्टी स्टोरी पार्किङको रूपमा चाहिँ व्यवस्थापन गर्छौँ जस्तो लाग्छ। Thank you so much. अनि म म्युजिक छोड्दिनँ कहिले पनि। Thank you.
Ram Ashok Shrestha, म आफैमा पनि एक इन्जिनियर, हजुर पनि इन्जिनियर, इन्जिनियरकै समस्या चाहिँ हजुरले इन्क्लुड गर्न बिर्सिनु भयो कि जस्तो लाग्यो होइन। अब जस्तै हामी इन्जिनियर, सिभिल इन्जिनियर भइसकेपछि हामीलाई एउटा प्र्याक्टिकलहरू गर्नुपर्ने हुन्छ। काठमाडौँभित्र हाम्रो प्र्याक्टिकल गर्नलाई कतिको ठाउँ छ हजुरले विचार गर्नुभएको छ? जस्तै मैले त पोखरा पढेर आएँ, पोखरामा टन्नै स्पेसहरू एभाइलेबल छ, त्यहाँ प्र्याक्टिकल गर्नको लागि जति पनि स्पेसहरू छ। तर हामी यहाँ काठमाडौँमा, म अहिले आफै पनि टिचिङ गराइरहेको छु होइन, टिचिङ गराउँदाखेरि विद्यार्थीलाई प्र्याक्टिकल गराउनु पऱ्यो भने कि त काभ्रेस्थलीमा लानुपर्छ, त्यहाँ पनि 3-4 महिना अगाडिदेखि बुक गरेर राख्नुपर्ने छ, कि त हामीले यहाँबाट जिरी लैजानुपर्छ, जिरी टेक्निकल कलेजमा। स्पेसै एभाइलेबल छैन। हजुरले काठमाडौँभित्र स्पेस नदेख्नु भयो कि होइन, कि स्पेस हजुरले विचार गर्नुभएर यहाँ इन्क्लुड गर्न बिर्सिनु भयो कि, त्यो एउटा प्रश्न भयो। अर्को प्रश्न चाहिँ मेरो, अब हामीले सबैजनाको उम्मेदवारीहरू अहिले हामीले थाहा पाइसक्यौँ। जस्तै केशव स्थापित हुनुहुन्छ, उहाँ आफै पनि पूर्व मेयर अनि अहिले इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको मेम्बर पनि हुनुहुन्छ। त्यसपछि अर्को हुनुहुन्छ सिर्जना सिंह, उहाँ नेपाल वुमेन एसोसिएसनको फर्मर चेयरपर्सन हुनुहुन्छ। अर्को मोहनदास श्रेष्ठ हुनुहुन्छ, उहाँ आफै पनि कलाकार। त्यसपछि इन्डिपेन्डेन्टमै हुनुहुन्छ हाम्रो सुशील थापा, उहाँ हेल्थ एसेसमेन्टको एनालिस्ट हुनुहुन्छ। अर्को हुनुहुन्छ हाम्रो समीक्षा बास्कोटा, उहाँ बास्कोटा ग्रुपको सिइओ पनि हुनुहुन्छ अनि एडभोकेट पनि हुनुहुन्छ। उहाँहरू सबैको आफ्नो एउटा घोषणापत्र आइसकेको छ। उहाँहरूमध्ये तपाईँको घोषणापत्र चाहिँ केमा अब्बल हुन सक्छ, केमा अब्बल छ, त्यो मेरो प्रश्न भयो।
धेरै धेरै धन्यवाद। जुन इन्जिनियरिङ प्र्याक्टिकल कुराहरू चाहिँ हामीले त्यहाँ इन्क्लुड गरेका छौँ, त्यो थोरै बुझाइमा फरक पर्यो होला। जस्तै हामीले काठमाडौँ महानगरपालिकामा 42-45वटा खाली ठाउँहरू चाहिँ म्यापिङ गरेका छौँ, जुन खाली ठाउँको सेप हेरेर त्यो ठाउँमा चाहिँ स्पोर्ट्स सेन्टर बनाउन सकिन्छ कि जगिङ सेन्टर बनाउन सकिन्छ कि यस्तै भनौँ न एक्स्ट्रा करिकुलर एक्टिभिटिज जुन भनिन्छ हाम्रो पाठ्यक्रममा त्यस्तो गराउन सकिन्छ कि, त्यो चिजको लागि टाइम सेड्युलिङ गराउन सकिन्छ। त्यो चिजमा त्यो खाली ठाउँलाई व्यवस्थित मात्रै नगरेर कि तपाईँको जस्तै हाम्रो फुटपाथमा धेरै मार्केटहरू देखिन्छ नि अहिले, जसले गर्दाखेरि मान्छेलाई हिँडडुल गर्न पनि गाह्रो भएको छ, ट्राफिक पनि व्यवस्थापन गाह्रो भएको छ एकतिर, अर्कोतिर उहाँहरूलाई पनि जुन एउटा बजारमा एउटा पसल खोलेर राख्ने क्षमता नहुँदाखेरि उहाँहरूले फुटपाथमा आफ्नो व्यापार राखेर जीविकोपार्जन गर्नुभएको छ, त्यो अर्को पाटो भयो। त्यसको लागि यी खाली ठाउँहरूमा टाइम सेड्युलिङ गरेर चाहिँ हामीले बिहानको 5:30देखि 7:30को समय अथवा बेलुकाको समयमा चाहिँ त्यो तरकारी बजारलाई व्यवस्थापन गर्न सकिन्छ र अरू बेला त्यसलाई स्पोर्ट्स जगिङको रूपमा प्रयोग गर्न सकिन्छ। र जुन प्र्याक्टिकल कुरा ठ्याक्कै तपाईँले कुन प्र्याक्टिकल भन्नुभयो, मलाई सर्वे भन्न खोज्नुभयो जस्तो लाग्यो होला, त्यो सर्वेको लागि विभिन्न ठाउँहरू छन्, एलोकेट गरिएका छन्। ती भनेका जुन ब्याचलर डिग्रीका पाठ्यक्रमका कुराहरू चाहिँ महानगरमा समावेश हुँदैन, त्यो 1 देखि 8 कक्षाको कुराहरू बढी हुन्छ। र त्यसको लागि चाहिँ हामीले त्यहाँनिर एउटा पोइन्ट छ हेर्नु होला, नेसनल इनोभेसन सेन्टर महावीर पुन्जीसँग कुरा गरेर हामीले उहाँसँग कुरा गर्छौँ। काठमाडौँ महानगरपालिकामा चाहिँ त्यसको एउटा छुट्टै ब्रान्च खोल्नुपर्छ, जसमा चाहिँ विद्यार्थीहरूले आफूले कुनै नयाँ आइडिया छ, इनोभेसनको आइडिया छ अथवा त्यस्तो केही प्र्याक्टिकल गर्न मन छ, त्यो चाहे इलेक्ट्रोनिक्समा होस्, रोबोटिक्समा होस् अथवा इन्जिनियरिङमा होस् अथवा मेडिकल लाइनमा होस्, त्यो प्र्याक्टिकल गर्नका लागि चाहिँ त्यो इनोभेसन सेन्टर चाहिँ एकदमै उपयुक्त हुन्छ, एउटा कुरा। अर्को कुरा, काठमाडौँ महानगरपालिकाको समस्या समाधान गर्नलाई उहाँहरूलाई सब्सिडाइज पनि गर्न सकिन्छ। उहाँहरूलाई वार्षिक रूपमा केही रकम दिएर हाम्रा प्राविधिक जो इन्जिनियरहरू हुन्छन् नि, त्यो इन्जिनियरहरूलाई त्यहाँनिर प्र्याक्टिकल गराएर हाम्रो समस्याको समाधान पनि गर्न सकिन्छ, जसका लागि त्यो सब्सिडी दिँदाखेरि त्यो एउटा दानको रूपमा नभएर तपाईँको सल्युसन ल्याउने एउटा पाटोको रूपमा जस्तो देखियोस् भन्ने छ। त्यही अन्तर्गत हाम्रो प्र्याक्टिकलका कुराहरू धेरै छन् जुन चाहिँ आइडिया ब्याङ्कमा पनि इन्क्लुडेड छ। र हामीले स्किल डेभलपमेन्ट जुन भनिरहेछौँ, त्यो स्किल डेभलपमेन्ट गर्दाखेरि त्यो प्र्याक्टिकल नै हुन्छ, थियोरिटिकल कुराहरू हुँदैन। जस्तै हामीले काठको शिल्पको ट्रेनिङ भयो होइन, इँटा लाउने ट्रेनिङ भयो, प्लम्बिङको ट्रेनिङ हुनसक्छ, इलेक्ट्रिकल ट्रेनिङहरू हुनसक्छ। यी सबै ट्रेनिङहरू तपाईँको प्र्याक्टिकली नै दिइन्छ र त्यो सर्टिफिकेट आउँदाखेरि त्यो मान्छेले साँच्चीकै काम गर्न सक्ने हुन्छ। त्यही भएर यो प्र्याक्टिकल बेसिसमा हाम्रो विभिन्न बुँदाहरू छोएका छन्, त्यसलाई चाहिँ अलिकति बुझाइमा फरक नपारिकन हेर्नुभयो भने यी सबै कुराहरू इन्क्लुड गरिएका छन्। Thank you so much.
म चाहिँ युनाइटेड अनलाइन टिभीबाट। अब यो जुन चुनावी माहौल आउँदैछ है, अब काठमाडौँको यङ जेनेरेसनको ध्यान आकर्षण गर्न सकिन्छ, उनीहरूसँग कन्भिन्स गर्न सकिन्छ, तर जुन यहाँको रैखानेहरू छ, पहिलादेखि बसिरहनु भएको छ, उनीहरूले चाहिँ कसरी कन्भिन्स गर्ने? र जुन यो सरकारी हस्पिटलहरू एउटा व्यवस्थित छैनन्, उपचारको लागि पनि तपाईँको लाइन लाग्नुपर्ने अवस्था छ, यसलाई चाहिँ कसरी व्यवस्थित गर्नुहुन्छ?
प्रश्नको लागि धन्यवाद।
24 टेलिभिजनबाट। पहिला एउटा अर्जुन पराजुलीले अस्ति एउटा कविता लेख्नुभएको थियो, पहिला हामी चोरलाई भोट दिन्छौँ अनि चोर्यो भन्छौँ भनेर भन्नुभएको थियो। यसपटक चाहिँ बालेनलाई भोट दिउँ अनि बालेनले जित्यो भनौँ, बालेनले काम गर्यो भन्ने अवस्था बनोस्, यो छँदैछ। हुन त मैले बालेन शाहसँग यसभन्दा अगाडि पनि कार्यक्रममा धेरै प्रश्न गरिसकेको छु र म काठमाडौँको मतदाता भएका कारणले गर्दाखेरि यसपटकको भोट बालेनलाई भनेर मैले आफूले पनि भनिसकेको कारणले गर्दा पनि त्यति हुँदै गर्दा एउटा प्रश्न चाहिँ म सोध्छु, जस्तो एकपटक कसैले सपना देखाएपछि फेरि त्यही सपनामा कसैले विश्वास गर्दैनन्। यसभन्दा अगाडि मोनोरेलका कुरा, मेट्रो रेलका कुरा सपना धेरै देखाइए, यसैमा मत आकर्षण पनि भयो, राजनीतिक चलखेल पनि भयो, भोटका लागि अपारदर्शी खेलहरू पनि यहाँ बढी भएको देखियो। तपाईँ स्वतन्त्र उम्मेद्वार भोलि तपाईँ जितेर आउँदै गर्दा तपाईँलाई पनि बिचैमा पूर्णविराम लगाउने प्रयास धेरै हुन सक्छन्, तपाईँलाई प्रभावमा प्रभाव दबावमा पार्ने काम पनि धेरै हुन सक्छन्। काठमाडौँवासीले अहिले तपाईँले भनेका यिनै योजनालाई विश्वास गर्ने कि बालेन शाहको यो सुन्दर अनुहारलाई, राम्रो अनुहारलाई हेरेर भोट दिने? भोलि बालेन शाहले गर्ने कामहरू, अहिले जुन सुन्दर सपनाहरू देखाएको छ, ठुलो सपना देखाएको छैन, यसर्थ म ठुलो सपना भन्दिनँ, पुग्ने सपना देखाएको छ, तर त्यो विश्वास हुने आधार चाहिँ के त?
निकै राम्रो कुरा गर्नुभयो। युथहरूलाई चाहिँ तपाईँले कन्भिन्स गर्न सक्नुहुन्छ, तर थोरै ओल्ड एज छुँदै गरेका व्यक्तिहरूलाई कसरी कन्भिन्स गर्न सक्नुहुन्छ? पहिलो कुरा चाहिँ त्यसमा के गर्न चाहन्छु भन्दाखेरि यसपालि हामीले ओभरअल डाटा कलेक्सन गर्दाखेरि हाम्रो त्यो ग्रुपमा पनि एकदमै सपोर्ट देखिएको छ। किन भन्दाखेरि हामीले विभिन्न युवाहरूसँग मासमा ग्यादरिङमा कुराकानी गर्दाखेरि, ज्ञान आदान प्रदान गर्दाखेरि के बुझियो भन्दाखेरि यसपालि चाहिँ बुवा आमालाई पनि के चाहना छ भन्दाखेरि यो सहर, यो देश भनेको त छोराछोरीको लागि बनाउने हो नि त, हाम्रो त समय सकिसक्यो, यो सहर हामीले हाम्रो छोराछोरीको लागि बनाउने हो र छोराछोरीले जो रोजेको छ त्यसैलाई हामीले भोट दिनुपर्छ भन्ने बुझाइ चाहिँ हाम्रो डाटा कलेक्सनमा धेरै देखिएको छ। त्यो भएर चाहिँ हामी यसपालि किन आशावादी छौँ भन्दाखेरि हाम्रो भिजनमा क्लियरिटी किन छ भन्दाखेरि हामी के गर्छौँ भन्दा पनि हामी कसरी गर्छौँ भनेर सबै डिटेल प्लान दिँदैछौँ। हामीले ल म यो सडक सफा पार्छु भनेर भनेको होइन नि त, हामीले त्यो सफा कसरी पार्छौँ, त्यो प्रदूषणलाई कसरी नियन्त्रण गर्छौँ होइन, यहाँनिरको ट्राफिक व्यवस्थापन कसरी गर्छौँ, यो पार्किङको व्यवस्था कसरी हुन्छ, यो सबैको हामीले प्रोसेस दिँदै गइरहेका छौँ। र त्यो प्रोसेस सबभन्दा मन पराउने जेनेरेसन चाहिँ युवा मात्रै नभएर तपाईँको एउटा 40+ 50+ जेनेरेसनले पनि त्यो कुराहरू बुझिदिनु भएको छ र उहाँहरूले विश्वास पनि गर्नुभएको छ। त्यो आधारमा चाहिँ हामीले अहिले कन्भिन्स गर्नलाई चाहिँ हाम्रो रिजल्टभन्दा पनि हाम्रो कन्भिन्स गर्नलाई चाहिँ हामीसँग प्रोसेस रहेको छ। र उहाँले सोध्नुभएको अर्को प्रश्न चाहिँ के थियो भन्दाखेरि वृद्ध वृद्धालाई हेल्थको लागि के फेसिलिटी छ भनेर। अनि हामीले अघि होम डेलिभरी गभर्मेन्टको कुरा गर्दै गर्दाखेरि वर्ल्ड क्लिनिकको कुरा गरेका थियौँ। त्यसमा चाहिँ 70 प्लसका लागि चाहिँ घरमै तपाईँको रक्तचापको जाँचहरू होला होइन, ब्लड टेस्ट गरेर तपाईँको थाइरोइड, एलएफटी, आरएफटी गर्ने कुराहरू चाहिँ घरमै आएर त्यो स्याम्पलहरू लिएर चाहिँ उहाँहरूलाई पछि अनलाइनको रूपमा अथवा घरमै रिपोर्ट डेलिभर गर्ने सिस्टम एकदमै सजिलै ल्याउन सकिन्छ। यो विश्वभरि प्र्याक्टिसमा आएको एउटा प्रणाली हो। यो एकदमै रकेट साइन्स पनि होइन, यसलाई सजिलै कार्यान्वयन गर्न सकिन्छ। यसको लागि चाहिँ मान्छेमा इच्छा शक्ति मात्रै हुनुपर्छ। र अघि राजीवजीले प्रश्न सोध्नुभयो, तपाईँको ठ्याक्कै आधार के हो त भन्दाखेरि, हाम्रो आधार के हो त भन्दाखेरि एउटा पोलिटिकल पार्टीभन्दा बाहिर आइसकेर मान्छेले स्वतन्त्र रूपमा काम गर्न चाह्यो भने बल्ल काम गर्न सक्छ। किनभने स्वतन्त्र व्यक्तिलाई आफूभन्दा माथिल्लो लेभलबाट पनि दबाब हुँदैन, आफ्नो भनौँ न कार्यकर्ता लेभलबाट पनि दबाब हुँदैन। ऊ कुनै पनि दबाबमा नरहिकन आफूले जुन नगरमा सेवा गर्नुपर्नेछ त्यही नगरवासी प्रति मात्रै कर्तव्यनिष्ठ भएर काम गर्न सक्छ। उसको लागि कोही पनि ओपोजिसन हुँदैन, कोही पनि आफ्नो पार्टी भन्ने हुँदैन, सबैलाई समान नजरले हेर्न सकिन्छ। जस्तै मेरो लागि पर्सनली सोध्नुहुन्छ भने मेरो लागि कङ्ग्रेस पार्टी, एमाले पार्टी, माओवादी पार्टी, नेकपा एस पार्टी, जसपा पार्टी, विवेकशील पार्टी सबै एउटै हो। मैले उहाँहरूलाई पार्टीको रूपमा चिनेकै छैन आजसम्म। जसरी उहाँहरूलाई भेट्दाखेरि, उदाहरणको रूपमा गगन थापाजी भेट्दाखेरि, केशव स्थापितजी भेट्दाखेरि, उहाँहरूलाई भेट्दाखेरि मलाई कहिले पनि त्यो पोलिटिकल पार्टीको मान्छे भेटे जस्तो अनुभव अहिलेसम्म पनि आएको छैन। किनभने मेरो सोचाइ मैले उहाँहरूलाई भेट्न जाँदाखेरि म पार्टीको कुरा अथवा राजनीतिको कुरा नै गर्दिनँ। मैले गर्ने कुराहरू भनेको विकासको कुरा मात्रै हुन्छ। र उहाँहरूले अहिलेसम्म आफ्नो पोलिटिकल करियरमा जुन गर्दै आउनुभएको छ विकासका कामहरू, त्यो विकासका कामहरूमा के कारणले अवरोध भए, के गरियो भने चाहिँ चाँडो गर्न सकिन्छ। किनभने हामी युवाले कुनै कुरा सिक्नलाई सबै चिज प्र्याक्टिकल गरेर अहिलेदेखि नै आफैले गरेर पनि सकिँदैन। त्यसको साटो हामीले एउटा एक्सपिरियन्स मान्छेसँग, 40 वर्ष एक्सपिरियन्स मान्छेसँग उहाँहरूको एक्सपिरियन्स 40 मिनटमा सुन्न सकेर उहाँहरूबाट सिक्न सकिन्छ। त्यही भएर समान रूपमा हामीले सबैलाई हेर्दाखेरि सबैबाट सल्लाह सुझाव लिन सक्ने अवस्था छ। र काठमाडौँ महानगरपालिका आफैमा राजधानी भएको हिसाबले हामीलाई कुनै पनि विषयमा विज्ञ चाहियो, स्वास्थ्यमा, शिक्षामा, ट्रान्सपोर्टमा कुनै विज्ञ चाहियो भने तुरुन्तै उहाँहरूसँग सम्पर्क गर्न सकिन्छ। र उहाँहरूले आफ्नो विज्ञता प्रदान गर्दा, उहाँहरूले सहयोग गर्दाखेरि सुरुमै के सोध्नुहुन्छ भन्दाखेरि तपाईँ कुनै पोलिटिकल पार्टीमा अफिलिएट हुनुहुन्छ कि हुनुहुन्न, अनि पोलिटिकल पार्टीमा अफिलिएट छैन भने चाहिँ बल्ल उहाँहरूले हामीलाई आफ्नो एक्सपिरियन्स सुनाउनुहुन्छ, उहाँहरूले आफ्नो एउटा डिजाइन रोड म्याप दिनुहुन्छ, उहाँहरूले आफ्नो भिजन एजेन्डा सुनाउनुहुन्छ। त्यही भएर चाहिँ स्वतन्त्र व्यक्तिले काम गर्न चाहिँ सजिलो हुन्छ। हाम्रो जित्ने आधार पनि त्यही नै हो। धन्यवाद, thank you so much.
म दीपक भट्टराई, दमक झापाबाट हाल काठमाडौँमा म एक ट्याक्सी चालक हो। अहिले काठमाडौँमा जसरी बालेन सरले भन्नुभयो, ट्राफिक व्यवस्थापन जुन अफिस टाइम डिभाइड गर्दाखेरि घट्छ भन्ने एउटा उहाँले योजना प्रस्तुत गर्नुभयो होइन। म 15 घन्टा दिनको सडकमा हुन्छु र मेरो प्रश्नसहित मेरो एउटा सुझाव पनि बालेन सरलाई, हामीले बालेन सरलाई मैले सोध्न चाहेको प्रश्न, अहिले स्टपिङ जोन जुन चोकमा छ, जबकि चारतिरबाट गाडी आउँछ होइन, त्यो चोकमा स्टपिङ जोन छ, हामी त्यहीँ गाडी रोक्छौँ, उताबाट गाडी आउँछ, जाम भइदिन्छ। त्यसलाई रोक्नको लागि हजुरले कुन के योजना बनाउनु भएको छ होइन? स्टपिङ जोन कहाँ कसरी कति किलोमिटरको एरियामा मात्रै गाडी रोक्न पाउने होइन, त्यो जाम नियन्त्रणको लागि कुन योजना बनाउनु भएको छ? र सहरी क्षेत्रमा चल्ने यातायात एउटा सार्वजनिक यातायात हुन्छ, सहरी क्षेत्रमा चल्ने एउटा रिजर्भेसन सिस्टममा चल्ने, एउटा सेयरिङ सिस्टममा चल्ने, सहरी क्षेत्रभित्रमा रिजर्भेसन सिस्टममा चल्ने र सेयरिङमा चल्ने यातायातलाई होइन एउटै किसिमले हेर्नुहुन्छ कि या त्यसलाई दुईवटा दृष्टिकोणले हेर्नुहुन्छ? मेरो प्रश्न यो हजुरलाई।
धेरै धेरै धन्यवाद।
रोडमा मात्रै प्लस भएको ठाउँमा जाम नहुने, जाम भन्दा पनि अर्को तपाईँको बागमतीको कोरिडोरमा पनि हेर्न सकिन्छ। त्यहाँनिर एउटा गलत डिजाइन के भएको छ भन्दाखेरि जहाँनिर चौबाटो हुनसक्छ त्यहीँनिर पुल बनाइएको छ, त्यसले गर्दा पनि जाम हुन्छ। त्यो पुललाई थोरै 10 मिटर अगाडि अथवा 10 मिटर पछाडि सारिएको भए पनि त्यहाँको जाम न्यूनीकरण हुन सक्थ्यो। यसमा चाहिँ एउटा हाम्रो फ्युचरिस्टिक प्लान चाहिँ, भविष्यको लागि प्लान चाहिँ के छ भन्दाखेरि 4 लेन अथवा त्योभन्दा बढीका बाटोहरूमा फ्लाइओभर र अन्डरपासहरू बनाउन सकिन्छ, 2 लेनमा सकिँदैन। त्यसको लागि डिपिआरहरू अहिले पनि भएको छन् र त्यो भइसकेका डिपिआरहरूमा कार्यान्वयन भएका छैनन्। जस्तै अहिले भर्खरै टेन्डरिङ भयो ग्वार्कोको रोडको, ग्वार्कोदेखि सातो बाटोमा फ्लाइओभर। अनि तपाईँले भन्नुभएको त्यस्तो चोकहरूमा चाहिँ फ्लाइओभर र अन्डरपास नगरिकन चाहिँ यसको समाधान गर्न गाह्रो छ। त्यसको अर्को समाधान हुन सक्थ्यो जुन एस डिजाइन हुन्छ, त्यो एस डिजाइन चाहिँ गर्नलाई अब घरहरू भत्काउनु पर्छ। त्यो घरहरू भत्काउनु भनेको समाधान हामीले कहिले पनि मान्दैनौँ, किनभने मान्छेलाई एउटा दुःख दिएर मान्छे सयौँ 200 वर्षदेखि बसिआएको घर उसलाई भत्काइदिएर हामीले कुनै पनि व्यवस्थापन गर्छौँ भने त्यो गलत व्यवस्थापन हुनसक्छ। त्यसको लागि अर्को बाटो रोज्नुपर्छ र त्यसको अर्को बाटो भनेको हामीले पहिलेदेखि भन्दै आएका छौँ, जुन ठाउँमा सकिन्छ, जुन ठाउँमा 4 लेन अथवा 4 लेनभन्दा बढी छ त्यो ठाउँमा अन्डरपास र फ्लाइओभर गरेर त्यो चोकमा हुने भिडलाई कम गर्न सकिन्छ। एटलिस्ट वान वेलाई चाहिँ एकतिरको बाटोलाई चाहिँ कलङ्कीमा जस्तो भनौँ न निर्विरोध अगाडि लान सकियो भने चाहिँ त्यो जाम रोक्न सकिन्छ। र अर्को कुरा सार्वजनिक यातायातमा चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि जुन अहिले कालो प्लेटका बसहरू छन् नि, जस्तै त्यो बसहरूलाई इलेक्ट्रिकलमा कन्भर्ट गर्न अहिले नै एकदमै गाह्रो छ। त्यसलाई चाहिँ एउटा छाता सङ्गठनमा ल्याएर काठमाडौँ महानगरपालिकाको छाता सङ्गठनमा अहिले भएका निजी तथा सार्वजनिक यातायात र काठमाडौँ महानगरपालिकाले सञ्चालन गर्ने यातायातलाई चाहिँ एउटै छातामा ल्याएर सञ्चालन गर्न सकियो भने एउटै कार्ड जुन प्रिपेड कार्ड हुन्छ, एउटै कार्डबाट चाहिँ तपाईँले महिनाभरि जुनसुकै रुटमा पनि चढ्न सक्नुभयो, त्यो एकचोटि रिचार्जमा हुन्छ। र त्यसको लागि चाहिँ अब कसरी गर्ने त भन्दाखेरि तपाईँहरूसँग दुईवटा बस बेचेर त्यो एउटा मात्रै इलेक्ट्रिकल बस आउँछ भने दुईवटा बस अथवा तिनवटा बस बेचेर उहाँहरूले पनि सेयर हाल्न पाउनु पर्यो त्यो सङ्गठनमा। अहिले भइरहेका कालो प्लेटका गाडीहरूलाई विस्थापित गर्ने अथवा तिनीहरूलाई हटाउने, महानगरले मात्रै चलाउने भन्ने कुरा चाहिँ एकदमै गलत हुन्छ। यो दुईटालाई कोलाबरेट गरेर एउटा छाता सङ्गठनमा ल्याइयो भने त्यसलाई चाहिँ मजाले चलाउन पनि सकिन्छ। ठुल्ठुला बसहरू हुन्छन्, त्यो इलेक्ट्रिकल बसहरू ठुल्ठुला एउटै छाता सङ्गठनमा आयो भने अहिले जुन कम्पिटिसनका कारण जाम हुन्छन् नि, जस्तै कसले चाहिँ सबभन्दा धेरै भनौँ न प्यासेन्जर राख्ने भन्नलाई पनि रोकिन्छ नि त, त्यसले गर्दा पनि जाम हुन्छ। तर एउटै छाता सङ्गठनमा आइसकेर त्यो बराबर प्रफिट सेयरिङ भयो भने कसैमा कम्पिटिसन रहँदैन र त्यो बस रोक्ने बित्तिकै मान्छे झार्ने अनि मान्छे चढ्ने हिँडिहाल्ने, त्यो बिचबिच ठाउँमा रोक्न पनि पर्दैन। यो कम्पिटिसनले गर्दा पनि धेरै ट्राफिक जामहरू भएको देख्न सकिन्छ। एउटा यात्रु ओह्राल्ने र चढाउने क्रममा पनि एम्बुलेन्स पछाडि रोकिएर मान्छेको मृत्यु भएको पनि छ। यो चिजहरूलाई चाहिँ एडभोकेसी लेभलमा पनि बुझाउनु पर्छ र उहाँहरूलाई त्यो अहिले भइरहेका डिजल पेट्रोल गाडीहरूलाई बेचेर इलेक्ट्रिकमा इन्भेस्ट गर्न र उहाँहरूलाई इन्भेस्टमेन्ट अपर्च्युनिटी पनि दिनुपर्छ। र महानगरको आफ्नै एउटा ट्याक्सी एप पनि सञ्चालन गर्ने हाम्रो प्लान छ, जुन ट्याक्सी एपबाट चाहिँ अहिले भइरहेका ट्याक्सीहरूलाई चाहिँ एकदम नियमअनुसार उहाँहरूले काम गर्न सक्नुहुन्छ। त्यो राइड सेयरिङ एप जस्तै हुन्छ। भन्नुको अर्थ प्राइभेट कम्पनीहरू अथवा ट्याक्सी कम्पनीहरू कोही एकमाथि अर्को हाबी हुने भन्दा पनि सबैले बराबर अपर्च्युनिटी पाउनु पर्यो। तपाईँहरूसँग महानगरको राइड सेयरिङ एप भयो भने तपाईँसँग अप्सन भयो नि त, तपाईँ महानगरको एप चलाउनुहुन्छ कि अहिले प्राइभेट कम्पनीको एप चलाउनुहुन्छ कि, त्यो अप्सन सबैलाई बराबर दिइयो भने कसैमा भेदभाव पनि रहँदैन र एउटा कम्पिटिसन घटाएपछि ट्राफिक जाम पनि न्यूनीकरण हुनसक्छ जस्तो लाग्छ मलाई। धन्यवाद, thank you.
गजलको टुक्रा याद आइरहेको छ कि कसैको मन नदुखाई क्रान्ति गर्ने पो क्रान्ति। अब यो नेपालमा हामीले के भन्छौँ भने नायक हराएको देश हो भनेर भन्छ कि 2002 साल, 2017 साल, 2007 साल, 36 साल, 46 साल, 61 62 सबै हामीले नायकै खोजिराखेको जस्तो भइरहेको छ क्या अहिले चाहिँ। अनि तपाईँको यो जति पनि इन्टरभ्यूहरूबाट केही एउटा देखिरहेको छ, त्यो नायक सम्भावित बन्नु सक्नुहुन्छ कि तपाईँ जस्तो देखिरहेको छ। तर एउटा जमात छ जसले चाहिँ 2 साल नजिकबाट हेरेको छ, 17 साल हेरेको छ, 7 साल हेरेको छ, 46 साल हेरेको छ, 36 साल हेरेको छ, 61 62 पनि हेरेको छ। अनि अन्तिममा नेपालमा केही हुँदैन, आफ्नो भविष्य सोझ्याउने हो, आफ्नो काम गर्ने हो, परिवारलाई एकदम सुख शान्तिले बचाउने हो, बाँच्ने हो भन्ने जमात एउटा फ्रस्ट्रेटेड जमात छ। त्यो जमातलाई तपाईँ व्यक्तिगत रूपमा अब नायक मान्नेले त तपाईँलाई नायक मानिसकेको छ, जुन कसैको मन नदुखाई क्रान्ति गर्ने पो क्रान्ति भन्ने तपाईँलाई मानिसकेको छ, तर त्यो जमातलाई तपाईँ व्यक्तिगत रूपमा के भन्न चाहनुहुन्छ?
धन्यवाद। 80 साल पनि हेर्नुहोस् नै भन्छु होइन, तर के छ भन्दाखेरि अघि पनि मैले यो कुरामा जोडेँ भन्दाखेरि त्यो जमातलाई ले चाहिँ के बुझिदिनु पर्यो भन्दाखेरि यो देश, यो नगर, यो भनौँ न यो हाम्रो जुन पर्यावरण छ, यो पर्यावरण त उहाँहरूले भोगिसक्नुभयो, उहाँहरूले बुझिसक्नुभयो, उहाँहरूले निकै समय यो ठाउँमा बिताइसक्नुभयो। अब उहाँहरूलाई चाहिएको भनेको आफ्नो बालबालिका नाति नातिको लागि हो नि त यो सहर। अनि यो सहर अब कसको लागि बनाउने भन्ने कुरा हामीले पनि बुझाइरहेका छौँ, उहाँहरूलाई यही बुझाइरहेका हुन्छौँ हामीले सधैँ कि अब त तपाईँले यो आफ्नो नाति नातिनी, आफ्नो छोराछोरीको लागि हो नि त देश बनाउने। उहाँहरूले आफ्नो नेतृत्व कसलाई छान्न खोज्नु भएको छ, कसलाई चाहिँ देख्नु भएको छ सक्षम, कोमाथि चाहिँ आशा छ उहाँहरूको चाहिँ, उहाँहरू बस्ने ठाउँ, उहाँहरू बस्ने गाउँ, उहाँहरू बस्ने सहरलाई चाहिँ कसले चाहिँ उहाँहरूले खोजेको जस्तो, उहाँहरूले सोचेको जस्तो बनाउन सक्छ, त्यही व्यक्तिलाई चाहिँ यसपालि रोजेर ल्याउनुहोस् र सहकार्य गरेर हेर्नुहोस् न त एकपटक कि युवा मात्रै नभएर, एउटा कलाकार मात्रै नभएर, एउटा इन्जिनियर मात्रै नभएर चाहिँ तपाईँको साँच्चीकै काम गर्ने हामीले भिजन र एउटा एजेन्डा प्रस्तुत गरेका छौँ र यो कामहरूमा चाहिँ गर्ने प्रोसेसेसहरू पनि छ। हामी यो प्रोसेसहरूमा के कुरा उल्लेखित छ भन्दाखेरि यो चिज तपाईँले भोलि पर्सि गएर कुनै पनि वडाध्यक्ष, कुनै पनि नगरपालिका अथवा कुनै पनि गाउँपालिकामा लगेर यो प्रोसेस उहाँहरूलाई बुझाउनु भयो, ल यो काम गर्नलाई यति खर्च लाग्दो रहेछ, यसरी हुँदो रहेछ भनेपछि उहाँलाई दिनुभयो भने त उहाँहरूले पनि गर्न सक्नुभयो नि त। भनेको अब बहानाबाजी बनाउने ठाउँ छैन नि त। जस्तै आजै हामीले यहाँ कुराकानी गर्दाखेरि यो समयमा हामी अरू ठुला पार्टीलाई गाली गरेर बस्ने अथवा कुनै पार्टी नेतालाई गाली गरेर बस्ने समय छुट्याएको भए त हामीले आफ्नो भिजन एजेन्डाको बारेमा कुरा गर्न पाइँदैन थियो नि त। भनेपछि हामीले समयलाई कसरी सदुपयोग गर्ने भन्ने कुरा बुझ्नु पर्दछ र अहिलेको नयाँ पुस्ताको लागि चाहिँ अब यो देश हस्तान्तरण गर्नुपर्छ जस्तो लाग्छ। हामीले पनि यो कार्यकाल आफ्नो 5 वर्षको कार्यकाल पायौँ भने यो कार्यकाल अवधिमै अर्को पुस्तान्तरण खोजिसक्नेछौँ। त्यसको लागि चाहिँ म अहिले नै भन्न सक्छु के भन्दाखेरि हामीले चाहिँ जस्तै मैले म्युजिकमा पनि मैले म्युजिक गरेँ, 15 वर्ष भयो म्युजिक। अब अहिले हामीले नयाँ टिभी कार्यक्रम नेपपको सिपेज मार्फत त्यसलाई पुस्तान्तरण गर्दैछौँ। अब उहाँहरूको पालो हो नि त। भनेको यो पुस्तान्तरण गर्नलाई चाहिँ मान्छेले 60 वर्ष नै कुर्नुपर्छ, 70 वर्ष नै कुर्नुपर्छ भन्ने छैन। मान्छेको एउटा फेज हुन्छ आफ्नो लाइफ टाइममा, कोही मान्छेले यति समयसम्म म यो गर्छु, त्यो पछि यो गर्छु भन्ने कुराहरू हुन्छ। त्यही भएर चाहिँ अब पुस्तान्तरण गर्ने बेला भएको छ, चाहे त्यो जुनसुकै उमेरको किन नहोस्। अनि यो कुराहरू चाहिँ हामीले त्यो लेभलका मान्छेहरूलाई बुझाउँदैछौँ। आशा छ उहाँहरूले अब यो नगरलाई चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ सुम्पिनुहुन्छ जस्तो लाग्छ मलाई। धन्यवाद, thank you.
मेरो नाम प्रकाश थापा। मेरो क्वेसन चाहिँ यस प्रकार रहेको छ। काठमाडौँ क्षेत्र चाहिँ भूकम्पको एकदम जोखिमपूर्ण क्षेत्र रहेको छ। यसको न्यूनीकरणको लागि चाहिँ तपाईँको भावी योजना चाहिँ के रहेको छ? र अर्को क्वेसन रहेको छ मेरो, दैनिक उपभोग्य सामान दाल, चामल, तेलहरू चाहिँ एकदम महँगो भएर गइरहेको छ अहिले चाहिँ। यो सिचुएसनमा चाहिँ महानगरपालिकाले चाहिँ काठमाडौँ महानगरपालिकामा चाहिँ कसरी सहजीकरण गर्न सकिन्छ, त्यो जान्न चाहन्छु।
एकदमै सही कुरा हो त्यो। काठमाडौँ उपत्यका नै तपाईँको भुइँचालो प्रतिरोधक भनौँ न, भुइँचालोको हिसाबले एकदमै हाई रिस्क जोनमा पर्छ। र म आफै स्ट्रक्चरल इन्जिनियर हो। स्ट्रक्चरल इन्जिनियरिङ चाहिँ अर्थक्वेकसँग रिलेटेड हो। मैले स्ट्रक्चरल इन्जिनियरिङ किन पढेँ भन्दाखेरि भुइँचालो आए पछाडि चाहिँ हाम्रो भनौँ न देशभरिका भवनहरू तहस नहस भयो। अनि त्यति बेला थाहा पाइयो हामीले गरिरहेको विकास त गलत तरिकाको विकास रहेछ। अनि त्यो पछाडि मलाई युरोपबाट आउनुभएको आर्किटेक्ट स्ट्रक्चरल इन्जिनियरहरूले के भन्नुभयो भन्दाखेरि बरु तिमीहरूले गर्ने त पहिलाको डिजाइन, पहिलाको शैलीहरू चाहिँ भुइँचालो प्रतिरोधक रहेछ होइन, पहिलाको हाम्रो स्टाइल थियो जुन चाहिँ 1300 वर्षसम्म टेस्ट गरिसकेको डिजाइनलाई चाहिँ हामीले मासेर चाहिँ हामी कङ्क्रिटाइज गऱ्यौँ नि। कङ्क्रिट भनेको भुइँचालो प्रतिरोधक हुन्छ, तर कङ्क्रिटको एउटा आयु हुन्छ 40 देखि 50 वर्ष होइन। हामीले चाहिँ अब अहिले आएर इन्जिनियरिङकै हिसाबले के एडभोकेसी गरिरहेछौँ भन्दाखेरि एउटा मात्रै पर्टिकुलर मेटेरियलतिर मात्रै ध्यान दिन हुँदैन। जस्तै अहिले भुइँचालो प्रतिरोधक भनेर 4 इन्चीको पाइपमा तपाईँको रेस्टुरेन्टहरू 4 तल्ला बनाइरहेको छ। मान्छेलाई चाहिँ के सोच भयो भन्दाखेरि यो फलामको ट्रसमा भवन बनायो भने यो भुइँचालोमा लच्किन्छ, केही पनि हुँदैन। तर ती बनाइएका भवनहरू कतिपय सिसा जसरी फुट्ने खालका पनि छन्। भनेको यो चिजमा जनचेतना भएको छैन। र यसको लागि एकदमै कडाइका रूपमा के कार्यान्वयन गर्न सकिन्छ भन्दाखेरि काठमाडौँभरि जति टहराका रूपमा पास भएका रेस्टुरेन्टहरू छन् त्यसको चाहिँ अनुगमन गर्नुपर्दछ। किन भन्दाखेरि त्यो रेस्टुरेन्ट टहरा भनेर पास गरिसकेर त्यहाँनिर 2 तलाको भवन पनि बनिएको छ। ट्रस 4 इन्चीको पाइप होस् अथवा 6 इन्चीको पाइप होस् त्यो युज गरेर गरिएको छ। त्यो भनेको यति रिस्क, ठुलो रिस्कको कुरा हो भन्दाखेरि त्यहाँनिर 100-200 जना बसिरहेका हुन्छन्। भनेको 100-200 जनालाई एउटा बम पड्काउनलाई धरापमा राखेको जस्तो चिज हो। त्यो भुइँचालो आयो भने ती मान्छेहरू को स्वास्थ्यको भनौँ न एउटा जीवन नै एउटा धरापमा पर्दछ। यो कुराको लागि चाहिँ महानगरपालिकाले कडाइका साथ अनुगमन पनि गर्नुपर्छ। जस्तै अस्ति नारायण के अरे हाम्रो नारायण हिटीमा जुन भवन भत्काइयो नि टहराको रूपमा पास भएर त्यहाँनिर कङ्क्रिट भवन भयो, यसको लागि चाहिँ मजाले अनुगमन गर्न सकियो भने चाहिँ भुइँचालो प्रतिरोधक घरहरू कति छन् त्यसको डाटा ल्याउन सकिन्छ। र भुइँचालो प्रतिरोधक भनेर नगरिकन पास भएका घरहरूलाई चाहिँ रेट्रोफिटिङ गराउने कि उहाँहरूलाई चाहिँ भनौँ न उहाँहरूलाई ल यति यति चाहिँ तपाईँले कलिम थप्नु अथवा यति चाहिँ बिम थप्नु अनि तपाईँको भवन चाहिँ भुइँचालो प्रतिरोधक हुन्छ। यसको चिजको लागि चाहिँ हामीले कार्यान्वयन वार्ड लेभलबाटै गर्न सकिन्छ, किनभने हरेक वार्डमा एउटा इन्जिनियर हुन्छ, उहाँहरूसँग सहकार्य गरेर चाहिँ यो उपत्यकालाई साँच्चीकै एउटा अर्थक्वेक रेजिलेन्ट सहर चाहिँ बनाउन सकिन्छ। अर्को प्रश्न के थियो तपाईँको?
अहिलेको सिचुएसनमा चाहिँ यो दैनिक उपभोग्य सामानहरू चाहिँ।
दैनिक उपभोग्य सामग्री खेतीपाती भनौँ न फलफुल तरकारीको लागि अथवा हामीले अन्नको लागि चाहिँ के सोचेका छौँ भन्दाखेरि नेपालभरि धेरै खाली जग्गाहरू छन् खेतीयोग्य, जुन चाहिँ त्यतिकै राखिएको छ। त्यसको लागि काठमाडौँ महानगरपालिका जोसँग एकदमै राम्रो बजेट छ, जसको 20 अर्ब बजेटबाट 35% मात्रै अहिलेसम्म युज भएको छ, त्यो बजेटलाई चाहिँ त्यो खेतीयोग्य जमिनहरूलाई लिजमा लिएर त्यहाँनिर भनौँ न बिउ बिजनहरूलाई प्रोत्साहन गरेर बिउ दिएर मलहरू दिएर त्यहाँनिर युवाहरूलाई चाहिँ कृषिप्रति ट्रेनिङ गराएर, अघि पनि मैले कुरा गरेँ, यो गराइयो भने हामीले त्यो ठाउँहरूबाट उत्पादन पनि सृजना गर्न सक्छौँ र हामीले अर्ग्यानिक खान पाउँछौँ त्यो भयो भने। अनि अर्को कुरा युवाहरूलाई पनि रोजगारी दिन सकिन्छ। त्यो प्रोसेस हुँदै गर्दाखेरि हाम्रो खाद्य सामग्रीको चाहिँ भाउ पनि घटेर जान्छ, किनभने हाम्रो इम्पोर्ट रोकिन्छ नि त त्यो भयो भने। अनि इम्पोर्ट अहिले एक्सपोर्ट हामी गर्न सक्दैनौँ तुरुन्त, त्यो इम्पोर्टलाई बिस्तारै रोक्दै गयो भने हाम्रो यो खाद्य सामग्रीको चाहिँ भाउलाई चाहिँ घटाउन सकिन्छ। धन्यवाद।
अनि सर, यो काठमाडौँमा चाहिँ छ नि यो तरकारीमा चाहिँ आत्मनिर्भर गराउनुको लागि चाहिँ के गर्न सकिन्छ होला?
यो अघिकै ठ्याक्कै कुरा त्यसैमा जोडिन्छ। हाम्रो वरपरका जिल्लाहरूमा त्यो खेतीको लागि चाहिँ जुन 600 मेट्रिक टन फोहोर उत्पादन हुन्छन्, जसमध्ये 70% चाहिँ अर्ग्यानिक फोहोर छन्, त्यसलाई चाहिँ मलको रूपमा कन्भर्ट गरेर वरिपरि बाँडेर त्यहाँको खेतीबाट चाहिँ हामीले चाहिँ उपभोग गर्न सक्छौँ। हस्, thank you.
Good morning भनौँ है, मेरो लागि अहिले भर्खर गुड मर्निङ भयो क्या। अब म आफै चाहिँ हुन्छ नि, जुन बेलादेखि सुने बालेनले उम्मेदवारी दिएको भनेर होइन, I was very happy हुन्छ नि। एटलिस्ट हाम्रो सोच क्यारी गर्नलाई कोही एउटा मान्छे त तातिएको छ। एन्ड विश्वास गर्नु पछाडि हुन्छ नि, म कुरिरहेको थिएँ कि बालेन हुन्छ नि मेयरको लागि उठ्छु भनेर भन्नु चाहिँ द्याट्स एउटा एकदम ठुलो कुरो हो हाम्रो लागि होइन। एउटा जेनेरेसनलाई रिप्रेजेन्ट गरेर आउँदैछ भन्ने फिलिङ सँगसँगै मलाई अर्को यो सोच पनि हुन्छ नि सँगसँगै आइरहेको थियो कि उसले भन्छ चाहिँ के होला, उसले योजनाहरू के लिएर आउँछ होला, किनभने मान्छेलाई हेरेर भोट गर्नुपर्छ भन्नेबाट त सायद हामी अब अलि माथि आइ नै सक्यौँ होला होइन। मान्छेभन्दा पनि कस्तो सोच राख्छ र त्यो सोच चाहिँ फुलफिल गर्न सक्ने क्षमता छ कि छैन, त्यो चाहिँ जब मैले त्यस पछाडिहरूको इन्टरभ्युजहरू हेर्दै गएँ अनि I started believing in कि ए मैले जसरी सोचिरहेको छु त्यति मात्र सोचेर बालेन उठे होइन रहेछ होइन, उसको सोच अलिक ठुलै रहेछ र जे चिजहरूले भन्दै गयो त्यो कुराहरू चाहिँ मलाई हुन्छ नि त्यो सपना देखा जस्तो लागेन क्या, यो यथार्थ हो, यो हुन सक्ने कुराहरू हो भने जस्तो लागेको थियो क्या। अनि त्यही हिसाबले पनि म बालेनको एक हिसाबले हुन्छ नि बालेनलाई चाहिँ जेसुकै होस्, जसले जेसुकै भनोस्, म आफ्नो तर्फबाट चाहिँ सकेसम्म सहयोग गर्छु भन्ने मलाई फिलिङ आएको हो। अनि त्यो दिनदेखि I been trying to be हुन्छ नि कसरी हुन्छ बालेनको लागि एकजना एकजना भए पनि भोट गर्ने मान्छे चाहिँ थप्दै जाउँ भन्ने कुराहरू लागेको थियो। तर त्यो सँगसँगै मैले जहाँ जहाँ पनि कुरा गरिरहेको छु नि, कति मान्छेहरू हुनुहुन्छ क्या जोसँग चाहिँ ल योचोटि चाहिँ कुरा चाहिँ उठ्छ फेरि बालेन उठेको छ यहाँ भनेर अनि भोट दिनुहुन्छ कि हुँदैन भन्दाखेरि चाहिँ उहाँहरू अब त्यो चाहिँ म अहिले भन्न सक्दिनँ भन्ने टाइपको कुराहरू आउँछ होइन। किन चाहिँ तपाईँलाई लाग्छ कि बालेनले केही तपाईँले बालेनलाई भोट दिनुहुन्न भनेर भन्दाखेरि चाहिँ होइन केही समस्याहरू छन् जस्तो लाग्छ मलाई भनेर मैले सोध्थेँ कि उहाँहरूलाई के त भन्दाखेरि त्यो उहाँहरूले भनेको कुराहरूको जुन मसँग पनि आन्सर थिएन क्या, त्यो चिज चाहिँ I just want to ask you as a question हुन्छ नि। बालेन ओके जित्नको लागि उठेको हो, सायद मलाई लाग्छ उसले जित्छ पनि र जित्नु पनि पर्छ जस्तो लाग्छ मलाई। जितिसके पछाडि चाहिँ एउटा स्वतन्त्र उम्मेदवार भएर मेयरको पोस्टमा पुगिरहँदाखेरि त्योभन्दा तल जति पनि संरचनाहरू हाम्रो जुन हिसाबले बनेको छ नि सबै हुन्छ नि उपमेयर हुनुहुन्छ, वडा वडामा जुन वडा अध्यक्षहरू हुनुहुन्छ होइन, सबै अलमोस्ट सबै त नभने धेरै जसोहरू चाहिँ कुनै न कुनै पार्टीको लाई रिप्रेजेन्ट गरेर त्यहाँ पुगेको हुनुहुन्छ। भनेपछि एउटा स्वतन्त्र मान्छे जो मेयरमा उठिसकेको मान्छेले काम गर्नलाई त यो सबैको साथ चाहिन्छ होला जस्तो मलाई लाग्छ क्या, एक्लै गर्न सक्ने चाहिँ हो जस्तो लाग्दैन हो। यो सबैको साथ तलदेखि माथिसम्मको सबैजनाको साथ चाहिन्छ र उहाँहरू सबै विभिन्न पार्टीका हुनुहुन्छ भने चाहिँ त्यो चिजले गर्दाखेरि चाहिँ अहिले बालेनले भनिरहेको यत्रो कुराहरू छ नि, म यो गर्छु त्यो गर्छु, पोसिबिलिटी कतिवटा सक्छ होला कतिवटा सक्दैन होला, तर हामीलाई त यति बानी परिसकेको छ कि कुलमानजीले एउटा हुन्छ नि आफ्नो हुन्छ नि इलेक्ट्रिसिटीको म्यानेजमेन्ट मात्र ठिक गर्दाखेरि हामीले अहिले बाहिर जेनेरेटर नबाल्ने यसरी बोल्न पाइरहेछौँ। त्यस्तो केही चिज मात्र बालेनबाट भयो भने हामीलाई ठुलो कुरो हुन्छ होला, तर त्यति मात्र बालेनको यो चिज हुन्छ नि उसले सोचेर आएको होइन होला, धेरै चिज गर्नुपर्छ भनेर आएको होला। तर त्यो गर्नलाई चाहिँ त्यो बाधक हुन्छ कि हुँदैन, जुन पार्टीको संरचना छ जहाँबाट चाहिँ अरूहरूले हुन्छ नि जहाँबाट तपाईँले भोट अफ कन्फिडेन्स लिनुपर्ने हुन्छ कुनै पनि चिज अगाडि बढाउनको लागि, त्यो चिज चाहिँ कसरी सोच्नु भएको छ होइन? I just want to know. त्यो मलाई मात्र होइन कि मलाई जसले क्वेसन गर्नुभएको थियो सायद उहाँलाई पनि केही आन्सर जाला कि।
दाइ धेरै धेरै धन्यवाद है। एकदमै इम्पोर्टेन्ट प्रश्न हो यो प्रश्न चाहिँ हजुरले सोधिदिनु भयो, यहाँनिर अरू सोधिसक्नुहुन्छ कि जस्तो लाग्छ। एकदमै इम्पोर्टेन्ट कुरा हो, किनभने स्वतन्त्रबाट उठिसकेपछि त्यहाँनिर कार्यपालिकामा तपाईँको 32वटै वार्डमा वडाध्यक्ष सदस्यहरू चाहिँ विभिन्न पार्टीबाट आउनुहुन्छ।
तर बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि वडा अध्यक्ष जुन जनप्रतिनिधि हुन्छ त्यो चाहिँ त्यही आफ्नै ठाउँमा बसेर काम गर्छ। जस्तै सांसदमा त्यो कुरा फरक छ। सांसद एउटा गाउँठाउँमा कतैबाट जितिसकेपछि ऊ काठमाडौँमा आएर बस्छ, उसले के काम गरिरहेको छ उता उसको आफ्नो जितेको जिल्ला ठाउँमा केही पनि थाहा हुँदैन। तर वडा अध्यक्ष फर्केर घर जाने अथवा आफै अफिस कार्यालय त्यही ठाउँमा बसिराख्ने हुँदाखेरि हामीले चाहिँ कार्यपालिकाको बैठकहरूलाई चाहिँ पूर्ण रूपमा ट्रान्सपेरेन्ट, त्यसलाई लाइभ टेलिकास्ट गर्न सकिन्छ कि भिजुअली देखाउन सकिन्छ कि, त्यसलाई देखाइयो भने त्यहाँनिर मान्छेले समर्थन गर्ने अथवा समर्थन नगर्ने अथवा मिटिङमै उपस्थित नभइदिने त्यो कुराहरू गर्न एकदमै गाह्रो हुन्छ। किनभने फर्किएर आफ्नै समुदायमा जानुपर्छ र त्यो लाइभ टेलिकास्ट अथवा त्यो भिजुअली हेरिसकेपछि उहाँहरूलाई प्रश्न आउँछ त्यहीँको जनसमुदायबाट, तपाईँले यो यो भिजन, यो यो एजेन्डा आएको थियो, यो यो नीति निर्माणको कुराहरू थियो, यो यो चिजमा तपाईँले किन सहयोग गर्नु भएन, अथवा तपाईँलाई भोट दिएर हामीले पठाएको तपाईँ त्यो मिटिङमा किन उपस्थित हुनुहुन्न, त्यो प्रेसर आइसकेपछि त्यसलाई चाहिँ काम गर्न सकिन्छ। यसको उदाहरण एउटा सानो लिउँ, जस्तै ललितपुर महानगरपालिकाको मेयर उहाँ अल्पमतमा हुनुहुन्छ, उहाँको पूर्ण कार्यपालिकामा पूर्ण मत पुग्दैन, तैपनि उहाँले एकदमै राम्रो काम गर्न सक्नु भएको छ। त्यो केस दुईवटा कुराले हुन्छ, एउटा त पारदर्शी ट्रान्सपेरेन्ट भयो भने हुन्छ, अर्को कुरा चाहिँ त्यो मेयर असल भयो भने हुन्छ। मेयर आफै भ्रष्टाचारी भयो भने उसले 100 रुपियाँ कमाइरहेको छ भने अभियसली अर्कोले मलाई 10 रुपियाँ दे, 20 रुपियाँ दे, नभए म तेरो काम गर्दिनँ भन्ने हुन्छ। यो दुईवटा पक्ष, ट्रान्सपेरेन्सीको कुरा र अर्को आफ्नो एउटा असल तरिकाले साँच्चीकै विकास गर्छु भनेर लाग्ने कुरा भयो भने चाहिँ त्यो मेयरले मजाले काम गर्न सक्छ। किनभने यो स्थानीय सरकार हो, त्यो सरकारले चाह्यो भने जे पनि गर्न सक्छ। उसको नियत चाहिँ सही हुनु पर्यो, उसको नियत सफा हुनु पर्यो, उसलाई विरोध कसैले पनि गर्न सक्दैन। धन्यवाद दाइ।
आचार्य है, म चाहिँ झापाबाट बालेन सरलाई भेट्न काठमाडौँसम्म आएँ। आज मेरो दुईवटा क्वेसन छ हजुरको लागि। यहाँ चाहिँ के लेख्नुभएको रहेछ भने सरकारी विद्यालयहरूमा निःशुल्क सेनिटरी प्याड उपलब्ध गराइनेछ, तर यहाँ चाहिँ सरकारी मात्र लेखेको रहेछ अनि प्राइभेट I mean like फिमेल्सहरू त 15देखि 55 एजसम्मको हुनुहुन्छ नि त, अनि सरकारीमा मात्र भन्दाखेरि यता प्राइभेट साइड अनि अरू फिमेल्सहरूलाई छुट्यो, त्यसको लागि चाहिँ हजुरको के विचार छ?
यस्तो काठमाडौँ महानगरपालिकाले डिरेक्टली असर पार्न सक्ने भनेको सामुदायिक विद्यालयहरूमा मात्रै हो। प्राइभेट स्कुलहरूसँग चाहिँ कोलाबरेट गर्न सकिन्छ। त्यो कोलाबरेट प्रोसेसहरूलाई चाहिँ कसरी ल्याएछौँ भन्दाखेरि हामीले विभिन्न ठुल्ठुलो कर्पोरेट अफिसहरू, विभिन्न ब्याङ्कहरूसँग कुरा गर्दाखेरि उहाँहरूसँग त्यो सिएसआरको रकम हुन्छ नि, कर्पोरेट सोसल सेक्युरिटी भन्ने, के अरे रेस्पोन्सिबिलिटी भन्ने, त्यो पैसा खर्च गर्न पाउनु भएको छैन भन्नुभयो। हामीलाई समाजमा कल्याण गर्नलाई केही न केही खर्च गर्न मन छ, तर हामीले त्यो खर्च गर्नलाई आइडिया नै भएन, के भएन भन्नुहुन्छ। त्यस्तो कर्पोरेट अफिसेसहरू, ब्याङ्क्सहरूलाई चाहिँ हामी कोलाबरेट गरेर प्राइभेट स्कुलमा होस् अथवा सरकारी स्कुलमा होस्, यो सेनिटरी प्याड चाहिँ फ्रीमा दिनुपर्छ किन भनिएको छ भन्दाखेरि सरकारीमा, किनभने सरकारीमा पढ्ने अहिलेको सुरुवाती चरणमा चाहिँ प्राय आर्थिक रूपले अलिकति कमसल भएका व्यक्तिहरू जानुहुन्छ। र अर्को कुरा त्यो सेनिटरी प्याड चाहिँ महिलालाई मात्रै नभएर पुरुषलाई पनि दिनुपर्छ भनेको, किन भन्दाखेरि त्यो छोरा मान्छेको पनि त घरमा आमा दिदी बहिनी हुनुहुन्छ होला, किनभने आर्थिक रूपले अलिकति कमसल व्यक्तिहरूकै परिवारबाट आउने भएपछि त्यो प्याड चाहिँ घरसम्म पनि पुग्नुपर्छ जस्तो लाग्छ। त्यसले एउटा त आफ्नो दिदी बहिनी आमालाई सहजीकरण हुन्छ, अर्को कुरा छोरा मान्छेले पनि सेनिटरी प्याड किन्न जान्छ है भन्ने कुराको एउटा मेन्टालिटी पनि डेभलप हुन्छ नि त, त्यो लिएर आउन सक्छ। यसलाई चाहिँ ओभरअल विकास गर्न खोजेका छौँ। यो चाहिँ हाम्रो इनिसियली त्यो लेखिएको कुरालाई चाहिँ कार्यान्वयन गर्नलाई चाहिँ हाम्रो अरू सब एजेन्डाजहरू छन्, त्यसमा चाहिँ हामीले काम गर्नेछौँ। Thank you so much.
हजुर, नेक्स्ट क्वेसन, लाइक नेपालमा चाहिँ अहिले टोटली 78,000जना डिमेन्सिया पेसेन्ट्स हुनुहुन्छ होइन, तर काठमाडौँ एरियामा चाहिँ मलाई एक्ज्याक्टली याद भएन, तर हजुरले जुन एरिया कभरअप गर्दै हुनुहुन्छ त्यहाँ चाहिँ डिमेन्सिया पेसेन्टको लागि एउटा डिमेन्सिया आइडी ब्यान्ड कि त अब हुन्छ नि केही लाइक आइडेन्टिटी कार्ड, जुन चाहिँ अब बाइचान्स बाटोमा उहाँहरू हराउनु भयो अनि अरू मान्छेले देख्दाखेरि ए यो डिमेन्सिया पेसेन्ट रहेछ भनेर एउटा जुन आइडेन्टिटी हुन्छ हो, त्यसको हजुरको के विचार छ?
यसको लागि चाहिँ ब्यान्ड पनि हो एउटा कुरा, अनि अर्को सरकारी लेभलमा जुन तपाईँको एपहरू आउँदैछ, कार्डहरू आउँदैछ, नागरिक एप पनि आउँदैछ होइन, तपाईँको मान्छेको परिचय गराउनलाई जस्तै गाडीको जिपिएस सिस्टम रिडिङ गर्छौँ नि, यो चाहिँ तपाईँको कार्ड सिस्टमबाट रिडिङ गर्न सकिन्छ। जस्तै हामीले हस्पिटलहरूमा कार्डको एउटा व्यवस्था गर्नु पर्यो, जुन कार्डमा चाहिँ गभर्मेन्ट हस्पिटल मात्रै नभएर प्राइभेट हस्पिटलहरू पनि कनेक्टेड हुन्छन्। अनि तपाईँ त्यो कार्ड बोकेर जुनसुकै हस्पिटलमा जानु भयो भने हरेकचोटि फर्म भर्न पर्दैन, भनेको तपाईँको ओल्ड मेडिकल रेकर्डहरू सबै त्यही कार्डमा हुन्छ र जुनसुकै हस्पिटलमा जानु भयो भने त्यही कार्ड देखाएर तपाईँको त्यसको फी होला अथवा मेडिकल रेकर्ड पुरानो अथवा तपाईँको हिस्ट्री हुन्छ नि त, सबै भइसकेपछि त्यसले त्यो मान्छे कतै फेला पऱ्यो भने त्यो कार्डलाई रिड गर्दाखेरि उसको सबै हिस्ट्री आउँछ। त्यसले गर्दाखेरि डिमेन्सिया मात्रै नभएर अरू अरू रोगको पनि पत्ता, जस्तै कुनै पनि भनौँ कोही कोहीलाई Epilepsy होला, क्लस्ट्रोफोबिक हुन्छन् कोही कोही मान्छे, त्यो थाहा हुँदैन, कहिलेकाहीँ उसले भन्न सक्दैन।
Epilepsy.
तर त्यो कुराहरूलाई चाहिँ मान्छेलाई चाहिँ बिस्तारै त्यो कार्डबाट रिड, त्यो मान्छेलाई केही अप्ठ्यारो पऱ्यो भने कार्डबाट नै रिड गर्न सकिन्छ र यसको लागि एडभोकेसी पनि हुनुपर्छ जस्तो लाग्छ मलाई। Thank you, thank you.
Thank you so much.
जस्तै बागमती खोला, धोबी खोला, विष्णुमती खोलामा जहिले दिनौँ ढल फ्यालिन्छ, त्यो ढल फ्याल्नलाई रोक्न र सुन्दर कसरी बनाउने त्यसलाई, त्यसको हजुरको समाधान के छ? र ढल अब रोकेर त हुँदैन, अब कहीँ जानुपर्छ, त्यसको निकास ट्रिटमेन्ट प्लान्टहरू के हजुरको त्यसमा हजुरको के छ धारणा हो त्यो सुन्न चाहन्छु।
यो चिजको प्र्याक्टिस चाहिँ थोरै बौद्धतिर, बौद्ध एरिया त्यो गुहेश्वरी एरियामा गरियो, तर यसको मोनिटरिङ चाहिँ मजाले भएको छैन। यसको लागि सिवरेज ट्रिटमेन्ट प्लान्ट जुन हुन्छ, एसटिपीहरू चाहिँ त्यही खोला नजिकै राख्नुपर्छ, राख्नु पनि त्यसको लागि अझै कार्यान्वयन पनि हुनुपर्छ। र अर्को कुरा के छ भन्दाखेरि बागमती लगायत अरू जुन खोलाहरू छन् नि, बागमती, मनोहरा भयो, टुकुचा भयो, यो चाहिँ अधिकार सम्पन्न बागमती सभ्यतामा पर्छ। यो चाहिँ महानगरपालिकाको कन्ट्रोलभन्दा बाहिरको कुरा हो। तर कन्ट्रोलभन्दा बाहिरको कुरा हुँदाहुँदै काठमाडौँ महानगरपालिका भित्रै पर्छ नि त। भित्रै परिसकेपछि बागमती सभ्यतासँग सहकार्य गरेर चाहिँ महानगरले धेरै काम गर्न सक्छ। जस्तै उदाहरणको रूपमा बागमती सभ्यता मात्रै नभएर सडक विभाग पनि 8 मिटरभन्दा माथिको रोड भयो, खानेपानी पनि बाहिर पर्छ होइन, विद्युत प्राधिकरण पनि बाहिर पर्छ। तर यसको लागि चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यी सबै निकायहरूका प्रतिनिधिहरूलाई एकै ठाउँमा राखेर रुटिन बनाउन सकिन्छ। जुन चाहिँ तपाईँ उदाहरण हेर्न चाहनुहुन्छ भने तिलोत्तमा नगरपालिकामा हेर्न सकिन्छ। सबैको रिप्रेजेन्टेटिभ राखेर कोलाबोरेटिभ रूपमा चाहिँ यो काम गरियो भने, सहकार्य गरेर काम गरियो भने गर्न सकिन्छ। यसको लागि चाहिँ पहल महानगरपालिकाले नै लिनुपर्छ, महानगरपालिकाकै मेयरले लिनुपर्छ। यो आफ्नै महानगरपालिका मात्रै नभएर वरिपरिका 18वटा नगरपालिकासँग सहकार्य नगरेर चाहिँ काम गर्न गाह्रो हुन्छ। यसको लागि चाहिँ सहकार्यको पहल हुनुपर्छ जस्तो लाग्छ। Thank you.
र नेक्स्ट क्वेसन, यो चाहिँ राजु कटुवाल युएसए लुजियानाबाट सोध्नु भएको छ। पोलिटिकल पार्टिजहरूले जस्तै ट्रेडिसनल घर दैलो क्याम्पेन हजुर गर्नुहुन्छ कि हुँदैन र तपाईँको स्ट्राटेजी के छ?
घर दैलोको कुरा गर्दाखेरि काठमाडौँमा लगभग 2.5 लाख घर छन् होइन। त्यो अब कतिको सकिन्छ सकिँदैन आफैले बुझ्ने कुरा हो। हामी चाहिँ हरेक भनौँ हरेक टोलमा, चोकमा, गल्ली बाटोहरूसम्म चाहिँ पुग्ने प्रयास गर्नेछौँ। र एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि अब ठुल्ठुलो पार्टीको जस्तो एकदमै संयन्त्र भनौँ न, त्यो एकदमै कार्यकर्ता परिचालन गरेर गर्न सकिने हाम्रो संयन्त्र नहोला। अब त्यसको लागि चाहिँ हामी के भन्न चाहन्छौँ भन्दाखेरि तपाईँहरूलाई चुनावभन्दा अगाडि घर घरमा भोट माग्न आउने मेयर चाहिएको छ कि चुनाव पछाडि 5 वर्षमा चाहिँ तपाईँको घर घरमा, चोक चोकमा, गल्ली गल्लीमा, ठाउँ ठाउँमा चाहिँ समस्या समाधान गर्न सक्ने मेयर चाहिएछ, त्यो उहाँहरू आफैले बुझ्न सक्नुहुन्छ होला जस्तो लाग्छ।
Thank you.